नमस्ते। नेपालमा हालको बैङ्किङ अवस्था बारेमा लेख्नुहोस्। वर्तमान अवस्था, वर्तमान होइन, बैङ्किङ अवस्थाबारे लेख्नुहोस्। नेपालको आधुनिक बैङ्किङ इतिहास 1994 साल कार्तिक 30 गते नेपाल बैङ्क स्थापना भएपछि सुरु भएको मानिन्छ। नेपालको आधुनिक बैङ्किङ इतिहास विक्रम सम्वत 1994मा नेपाल बैङ्क स्थापना भएपछि सुरु भएको मानिन्छ। वर्तमानमा बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले दिएको अधिकार प्रयोग गरी बैङ्किङ कारोबार गरिरहेका बैङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी निकायको रूपमा नेपाल राष्ट्र बैङ्क रहेको छ। नेपाल राष्ट्र बैङ्क नियमनकारी निकाय हो भने बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को अधिकार प्रयोग गरेर बैङ्किङ कारोबार भइरहेका छन्। नेपाल राष्ट्र बैङ्कले प्रकाशित गर्ने तथ्याङ्क अनुसार पुस 2080 अनुसार बैङ्क तथा वित्तीय संस्थाको वर्तमान अवस्था देहाय बमोजिम रहेको छ। यो पुससम्मको अपडेट होइन, देहाय बमोजिम रहेको छ। एकमा छ बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक अवस्था हेर्दा, बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक अवस्था हेर्दा 20वटा क वर्ग, 17वटा ख वर्ग, 17वटा ग वर्ग, 57वटा ग वर्ग र एकवटा पूर्वाधार विकास बैङ्क गरी कुल 112वटा बैङ्क तथा वित्तीय संस्थाका 11,567वटा शाखाहरू सञ्चालनमा रहेका छन्। बैङ्क तथा वित्तीय संस्थाहरूमा अहिलेको अवस्था हेर्दाखेरि वाणिज्य बैङ्क अथवा क वर्गको बैङ्क 20वटा छन् वाणिज्य बैङ्क भने ख वर्ग अथवा विकास बैङ्क 17वटा छन्, वित्त कम्पनी 17वटा छन् ग वर्गको, त्यसै गरी लघुवित्त वित्तीय संस्था ग वर्गको 57वटा छन् भने पूर्वाधार विकास बैङ्क एउटा छ। त्यो गरेर जम्मा सबै 112वटा बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्या छ। ती 112वटा बैङ्क तथा वित्तीय संस्थाहरूका 11,567वटा शाखा कार्यालयहरू सञ्चालनमा छन्। दुईमा देशभरका 753 स्थानीय तहमध्ये 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कहरूको उपस्थिति छ। नेपालको लगभग समग्र एउटा गाउँपालिका बाहेक अरू सबैमा वाणिज्य बैङ्कको उपस्थिति छ। 3 नम्बरमा वाणिज्य बैङ्कको आधार दर 9.35%, वाणिज्य बैङ्कको आधार दर 9.35% र निक्षेप र कर्जाको भारित औसत ब्याज दर क्रमशः 7.32% र 11.38% रहेको छ। वाणिज्य बैङ्कको औसत आधार दर 9.35% छ। त्यसै गरी निक्षेपको औसत ब्याज दर 7.32% छ भने कर्जाको औसत भारित औसत ब्याज दर 11.38% छ। चारमा निक्षेप परिचालन 3 खर्ब 77 अर्ब भन्दा बढी छ भने कर्जा प्रवाह 1 खर्ब 92 अर्ब भन्दा बढी छ। 5 नम्बरमा समग्र बैङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप खाता 5 करोड भन्दा माथि र कर्जा खाता 18 लाख भन्दा बढी छन्। समग्र बैङ्क तथा वित्तीय संस्थाहरूमा निक्षेप खाता 5 करोड भन्दा बढी छन् भने कर्जा खाता 18 लाख भन्दा बढी छन्। छमा विदेशी विनिमय सञ्चित 18 खर्ब 16 अर्ब 57 करोड भन्दा माथि रहेको छ। विदेशी विनिमय सञ्चित 18 खर्ब 16 अर्ब 57 करोड भन्दा माथि रहेको छ। सातमा शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। शोधनान्तर स्थिति के छ? 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। आठमा वित्तीय साक्षरता 57.9%, वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68% रहेको छ। हैन, वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68% रहेको छ। 10मा बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% रहेको छ। बैंक तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86% रहेको छ। 11मा एटिएम मेसिनको सङ्ख्या 5059वटा छन्। हैन, एटिएम मेसिनको सङ्ख्या 5059वटा। डेबिट कार्ड 1 करोड 26 लाख, डेबिट कार्ड 1 करोड 26 लाख, क्रेडिट कार्ड 3 लाख र प्रिपेड कार्ड 1 लाख भन्दा बढी रहेका छन्। एटिएम मेसिनको सङ्ख्या 5059वटा, डेबिट कार्ड 1 करोड 26 लाख, क्रेडिट कार्ड 3 लाख र प्रिपेड कार्ड 1 लाखभन्दा बढी रहेका छन्। 12मा आधुनिक बैङ्किङ प्रविधितर्फ मोबाइल बैङ्किङ प्रयोगकर्ता 2.2 करोड, मोबाइल बैङ्किङ प्रयोगकर्ता 2.2 करोड भन्दा बढी र इन्टरनेट बैङ्किङ प्रयोगकर्ता 18.53 लाख भन्दा माथि रहेका छन्। अन्तमा नेपालमा बैङ्क तथा वित्तीय संस्थाहरूको सङ्ख्यात्मक उपस्थिति राज्यको सबै क्षेत्रमा रहे तापनि गुणात्मक सेवा प्रवाहमा कमी रहेको देखिन्छ। त्यसैले अझ बैङ्किङ क्षेत्रमा प्रभावकारी ऐन, नियम कानुनको निर्माण र कार्यान्वयन गर्दै बैङ्क सबलीकरणतर्फ राज्यले ध्यान दिन राष्ट्रको आर्थिक सबलीकरणमा अग्रसर हुनुपर्ने देखिन्छ। यसरी हालको अवस्थालाई हामीले लेख्न सक्छौँ। हालको अवस्थामा हैन सङ्ख्यात्मक पहिला बैङ्कको अवस्था कति छ भनेर खुलाउनु पर्यो हैन। 20 17 17 57 1 112वटा र 11,567वटा यो शाखाहरूको यो बैङ्कहरूको सङ्ख्या भयो। 752वटा स्थानीय तहमा वाणिज्य बैङ्कको उपस्थिति। वाणिज्य बैङ्कको आधार दर 9.35%, निक्षेप भारित औसत ब्याज दर 7.32 र कर्जा भारित औसत ब्याज दर 11.38, निक्षेप परिचालन 3 खर्ब 77 अर्ब, कर्जा प्रवाह 1 खर्ब 92 अर्ब, निक्षेप खाता 5 करोड, कर्जा खाता 18 लाखभन्दा बढी, विदेशी विनिमय सञ्चित 18 खर्ब 16 अर्ब 57 करोडभन्दा माथि, शोधनान्तर स्थिति 2 खर्ब 73 अर्ब 52 करोड बचतमा छ। वित्तीय साक्षरता 57.9% र वित्तीय समावेशीकरण 68%, 10 अङ्कको फरक छ हैन। अनि बैङ्क तथा वित्तीय संस्थाको भारित औसत अन्तर्बैङ्क दर 2.86%, एटिएम मेसिन 5059वटा र डेबिट कार्ड 1 करोड 26 लाख, क्रेडिट कार्ड 3 लाख र प्रिपेड कार्ड 1 लाखभन्दा माथि रहेका छन्। आधुनिक बैङ्किङतर्फ मोबाइल बैङ्किङ प्रयोगकर्ता 2.2 करोड भन्दा बढी र इन्टरनेट बैङ्किङ प्रयोगकर्ता 18.53 लाखभन्दा बढी रहेका छन् भनेर हामीले यसरी लेख्न सक्छौँ। हवस् त, धन्यवाद।